नमस्कार साथीहरू, यहाँहरूलाई एग्रोरिडर च्यानलमा स्वागत छ। आज म सेयर सिरिजको दोस्रो भिडियो लिएर आइसकेको छु र यस भिडियोमा सेयर मार्केट के हो र यसका टाइप्सहरू के के हुन्, साथमै आइपिओ र एफपिओ भनेको के हो, यी सबैको बारेमा म जानकारी दिन गइरहेको छु। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला र तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गर्नुहोला। सर्वप्रथम स्टक मार्केट चाहिँ के हो? स्टक मार्केटलाई सेयर मार्केट पनि भनिन्छ र यो सेयर मार्केट भनेको यस्तो ठाउँ जहाँ चाहिँ सेयरको किनबेच हुन्छ, त्यस्ता ठाउँलाई चाहिँ सेयर मार्केट भनिन्छ। जस्तै यहाँ मिस्टर एलाई चाहिँ XYZ कम्पनीको सेयर चाहियो र मिस्टर ए चाहिँ दुईवटा तरिकाबाट XYZ कम्पनीका सेयर किन्न सक्छन्। त्यो चाहिँ प्राइमरी मार्केटबाट अर्थात् सेकेन्डरी मार्केटबाट। प्राइमरी मार्केट र सेकेन्डरी मार्केटको बारेमा म अगाडि भन्नेछु। र त्यस्तै मिसेस बी जुन चाहिँ XYZ कम्पनीका सेयर बेच्न चाहिरहेछन्, उहाँ चाहिँ आफ्नो सेयर चाहिँ सेकेन्डरी मार्केटमा गएर बेच्न सक्छन्। र यी सबै क्रियाकलाप हुने ठाउँलाई हामी सेयर बजार भन्छौँ नेपालीमा। टाइप्स अफ स्टक मार्केटमा जम्मा दुईवटा प्रकार हुन्छन्। The first one is primary market. Primary market भनेको प्राथमिक बजार हो। And the second one is secondary market. Secondary market भनेको दोस्रो बजार हो। प्राइमरी मार्केट भनेको के हो? प्राइमरी मार्केट भनेको कुनै पनि एउटा कम्पनीले पब्लिकमा गएर आफ्नो सेयरहरू बेचेर त्यस बापत चाहिँ पैसा उठाउने भनेको प्राइमरी मार्केट हो। र जस्तै यो इक्जाम्पलमा एबिसी सुपर मार्केटलाई 10 करोड क्यापिटल चाहियो एक्सपेन्सन गर्नको लागि। त्यो बेलामा चाहिँ कम्पनीले चाहिँ आफ्नो सेयरहरू पब्लिकमा बेचेर र इन रिटर्न पैसा उठाउनु, that is called the primary market. Primary मार्केटमा इस्यु हुने सेयरहरू आइपिओ भयो, एफपिओ भयो र राइट सेयरहरू हुन्। यो भनेको के हो? IPO stands for initial public offering. जब कुनै पनि एउटा कम्पनीले पब्लिकमा गएर पहिलाचोटि आफ्नो सेयरहरू बेचेर पैसा उठाउने गर्छ, त्यसलाई चाहिँ हामी आइपिओ भन्ने गर्छौँ। जेनरली आइपिओ भनेको 10 रुपियाँमा इस्यु हुन्छ अर्थात् 100 रुपियाँमा पनि इस्यु हुन्छ। धेरैजसो कम्पनीले आफ्नो सेयरहरू 100 रुपियाँमा बेच्ने गर्छन् र त्यसलाई चाहिँ पार भ्यालु भनिन्छ। 100 रुपियाँलाई चाहिँ पार भ्यालु भनिन्छ। यहाँ प्राइसिङको भेरियस कन्डिसनहरू दिइएको छ। सपोज एक कम्पनीलाई आफ्नो सेयर चाहिँ 100 रुपियाँमा बेच्यो भने त्यसलाई हामी भन्छौँ आइपिओ इस्युड एट पार। त्यही कम्पनीले आफ्नो सेयर चाहिँ 110 रुपियाँमा बेच्यो भने त्यसलाई हामी भन्छौँ आइपिओ इस्युड एट प्रिमियम। त्यही कम्पनीले आफ्नो सेयर चाहिँ 90 रुपियाँमा बेच्यो भने त्यसलाई हामी भन्छौँ IPO issued at discount. Means par value भन्दा माथि बेच्नु, केही पैसा एड गरेर बेच्नु, that is called the premium, र पार भ्यालु भन्दा तल बेच्नु भनेको that is called the discount. Par value भनेको प्रायः जसो 100 हुन्छ सेयरको लागि र 10 पनि हुनसक्छ कुनै कन्डिसनमा। एफपिओ भनेको के हो? एफपिओ भनेको फर्दर पब्लिक अफरिङ हो। एउटा कम्पनीले फेरि दोस्रोचोटि जनतामा गएर, पब्लिकमा गएर पैसा उठाउने गर्छ, त्यसलाई चाहिँ हामी फर्दर पब्लिक अफरिङ अर्थात् एफपिओ भन्छौँ। एफपिओ चाहिँ जेनरली प्रिमियम प्राइसमा इस्यु गरिएको हुन्छ र यो चाहिँ भेरियस पर्पोजको लागि इस्यु गर्न सकिन्छ, जसरी एक्सपेन्सन गर्नको लागि, आफ्नो क्यापिटल चाहिँ बढाउनको लागि, डिफ्रेन्ट पर्पोजको लागि कम्पनीले एफपिओ इस्यु गर्ने गर्छ। Another type of stock market is secondary market. Secondary market अर्थात् दोस्रो बजार। दोस्रो बजार भनेको फाइनेन्सियल मार्केट जहाँ चाहिँ सेयर, बोन्ड आदिको किनबेच गरिन्छ र यो किनबेच चाहिँ पिपलबाट गरिन्छ। कुनै पनि कम्पनीको सेयर तपाईँ प्राइमरी मार्केटमा किन्नु भएन अर्थात् त्यो किन्न चान्स चाहिँ मिस गर्नुभयो भने त्यो सेयर चाहिँ तपाईँ सेकेन्डरी मार्केटमा किन्न पाउनुहुन्छ। तर यो यहाँ सेकेन्डरी मार्केटको प्राइस चाहिँ धेरै हुन्छ प्राइमरी मार्केटभन्दा। प्राइमरी मार्केटको प्राइस जेनरली पार भ्यालुमा इस्यु भएको हुन्छ, जेनरली 100 रुपिज अर्थात् 10 रुपिज, तर त्यही प्राइस चाहिँ यहाँ सेकेन्डरी मार्केटमा मोर देन पार भ्यालु हुन्छ, कुनै कन्डिसनमा लेस पनि हुन सक्छ। सेकेन्डरी मार्केटको कन्सेप्ट म तपाईँहरूलाई एउटा इक्जाम्पलबाट क्लियर गराउन जाँदैछु। एबिसी सुपर मार्केट छ जसले आफ्नो सेयर चाहिँ प्राइमरी मार्केटमा इस्यु गरेका थिए र त्यो बेला चाहिँ मिस्टर एले चाहिँ 500 युनिट सेयर किनेका थिए र अहिले चाहिँ उहाँ आफ्नो सेयर बेच्न खोज्दै हुनुहुन्छ। र अर्को साइडमा चाहिँ मिसेस बी, उहाँले प्राइमरी मार्केटमा आफ्नो एबिसी सुपर मार्केटका सेयर किन्न छुट्याएका थिए र अहिले चाहिँ उहाँ 400 युनिट सेयर किन्न खोज्दै हुनुहुन्छ सेकेन्डरी मार्केटबाट। यो दुवैजनाको प्रब्लम चाहिँ सर्ट आउट गर्ने त्यहाँ एउटा मिडल म्यान छ, त्यो भनेको सेयर ब्रोकर हो, जसले मिस्टर ए को सेयरलाई सेल गरिदिने र मिसेस बी को लागि सेयर चाहिँ किनिदिने।
मिडलम्यान भएर यी दुवैजनाको बिच चाहिँ काम गर्ने। यहाँ चाहिँ कम्पनीको कुनै पनि इन्भल्भमेन्ट छैन। कम्पनीले प्राइमरी मार्केटबाट आफ्नो सेयर इस्यु गरेर पैसा लिइसक्यो। अब चाहिँ त्यो सेयर प्राइमरी मार्केटमा इस्यु भएको सेयर चाहिँ सेकेन्डरी मार्केटमा आएर ट्रेड हुनको लागि लिस्ट हुनु पर्यो। स्टक एक्सचेन्जले कुनै पनि कम्पनीको सेयर लिस्ट गरिसकेपछि मात्र यो सेलिङ र बाइङ एक्टिभिटी पर्फर्म हुन्छ सेकेन्डरी मार्केटमा र कुनै पनि दुईवटा पार्टीको बिचमा यी एक्टिभिटी पर्फर्म गरिदिने एजेन्टलाई चाहिँ हामी सेयर ब्रोकर भन्छौँ र यही बाइङ र सेलिङ एक्टिभिटी हुने ठाउँलाई हामी सेकेन्डरी मार्केट भन्छौँ। र यति कुरा चाहिँ याद राख्नु, यो सेकेन्डरी मार्केटमा चाहिँ कम्पनीको इन्टरभेन्सन हुँदैन। कम्पनी कहिले पनि दखल गर्दैन यो बाइङ र सेलिङ एक्टिभिटीमा। कम्पनी भनेको प्राइमरी मार्केटसम्म मात्र सीमित हो। I want to thank everyone for watching this video र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट गरिदिनु होला र कुनै जिज्ञासा छ भने त्यो पनि कमेन्ट गरिदिनु होला। र सेयर सिरिजको अर्को भिडियो चाहिँ छिटै नै आउनेछ। त्यस भिडियोमा सेयर मार्केट इन्ट्री गर्नको लागि के के प्रक्रिया छ त्यसबारे म छलफल गर्नेछु।